सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने नियमावली 2068 अनुसार चुरोटको बाहिरी खोलको 90% भागमा खतराका साथै चुरोटले स्वास्थ्यमा पुर्याउने सन्देश प्रकाशित गर्नुपर्ने व्यवस्था छ। तर चुरोट कम्पनीहरूले 75% भागमा मात्र खतराजनक चित्र राखेर बिक्री गरेको भन्दै बुधबार प्रशासन, जनस्वास्थ्य र महानगरीय प्रहरी परिसर काठमाडौँले अनामनगर स्थित सूर्य नेपाल प्रालिको डिलरमा छापा मारेको हो।
कम्पनी
यहीँ छ नि हेड अफिस त कान्तिपथ हो नि हजुर।
छ, यहीँ छ नि, यहाँ हेड अफिस यहीँ छ नि। तपाईँ हेड अफिसमा गएर चाहिँ कुरा गऱ्यो भने त यसको त सल्युसन त आइहाल्छ नि।
फ्याक्ट्री पो सिमरा हो हजुरको होइन? यो त यसको हेड अफिस त कान्तिपथमा हो।
अब तपाईँ नबेच्नुहोस्, हामी त बेच्दैन, आजदेखि बन्द गरिदिन्छौँ अफिस। हामी त व्यापारी हो।
फ्याक्ट्री छ यहाँ, फ्याक्ट्री
फ्याक्ट्री।
टोलीले सूर्य रेड 19 बाकस, शिखर 2 बाकस, चौतारी 30 बाकस, सूर्य लाइट 50, बिजुली 30 बाकस चुरोट नियन्त्रणमा लिएर सिलबन्दी समेत गरेको छ।
यो नमुना हैन, यस अनुसारको हुनुपर्ने हैन, यस अनुसारको सन्देश छापिनु पर्नेमा चाहिँ यहाँ चाहिँ केवल 70% मात्रै छापिएको देखियो हैन। अहिले तत्काल हामीले चाहिँ यसलाई चाहिँ सिल गर्छौँ हैन, त्यसपछि कानुनी प्रक्रिया अनुसार यसलाई अगाडि बढ्छौँ।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 9 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी सरकारले चुरोट तथा सुर्तीजन्य पदार्थको प्याकेटमा सन्देश तथा घातक चित्र प्रकाशन गर्ने नियमावली 2071 जारी गरेको थियो। नियमावली अनुसार 90% भागमा चित्र प्रकाशन गर्नुपर्ने नियम भए पनि अधिकांश चुरोट कम्पनीले 75% भागमा मात्र प्रकाशन गर्दै आएका छन्। नियमावली पालना भए नभएको बारे सरकारले अनुगमन थालेको बताए पनि चुरोट कारखानामा भने छापा मार्ने साहस देखाएको छैन।
70% पुरानै मापदण्ड, पुरानै चाहिँ तोकिएको अनुसारको छापिएर गरिएको रहेछ, जबकि 90%को आएको त धेरै पहिला नै हो।
75%।
अहिले चाहिँ के छ भने यो कानुनको अनभिज्ञतालाई क्षम्य मानिँदैन भन्ने प्रश्नै छ। त्यसैले गर्दा कानुन जानिन पढिन भनेर भन्न चाहिँ मिल्दैन। र हामीले चाहिँ के गरिरहेका छौँ भने कानुनको अनुसार, कानुनमा तोकिए अनुसार एउटा निरीक्षक भनेर सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। त्यसमा मेम्बरमा प्रहरी कार्यालय र जनस्वास्थ्य तोकिएको छ। यसको अनुगमनको प्रक्रियाहरू पनि गर्ने र एवारनेस चाहिँ हाम्रो स्वास्थ्य अन्तर्गत हेल्थ पोस्टहरू मार्फतबाट।
अनुगमनसँगै प्रहरीले सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई समेत कारवाही गर्ने अभियान थाल्ने भएको छ। प्रहरीले सार्वजनिक स्थलमा धुम्रपान गर्नेलाई सुरुमा सम्झाइ बुझाइ गर्ने र पछि 100 रुपियाँसम्म जरिवाना गर्ने महानगरी प्रहरी परिसरका प्रमुख विक्रम सिंह थापाको भनाइ छ।
अहिले हामीले चाहिँ ठाउँ ठाउँमा सार्वजनिक स्थलमा जुन धुम्रपान गर्ने व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ के अरे एवेरनेस प्रोग्राम चलाएका छौँ र स्कुलमा जो नव विद्यार्थीहरू नवयुवतीहरू नबिग्रन भनेर स्कुलमा पनि हामीले 14वटै वृत्तहरूमा चाहिँ इन्सपेक्टर कमानमा चाहिँ सुर्तीजन्य पदार्थ र लागु औषधको यो विरुद्धमा एवेरनेस कार्यक्रम सञ्चालन गरिसकेका छौँ र भोलिबाटै हामीले प्याड पनि छपाइसकेका छौँ र सार्वजनिक स्थलमा धुम्रपान गर्ने व्यक्तिलाई 100 रुपियाँ जरिमाना गर्ने जुन हाम्रो कानुन छ त्यो अनुसारले जरिमाना सुरु हुन्छ र अब यो हामी निरन्तर रूपमा लाग्छौँ।
सरकारले अक्कल झुक्कल रूपमा यस्ता अनुगमन गरे पनि उत्पादक कम्पनीसम्म भने पुग्न सकेको छैन, जसका कारण सरकारको यो कदम चर्चा कमाउने मेलो मात्र बन्दै गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।